हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ घरै बसी बसी मिठो आलु चिप्स बनाएर खाने है। बाहिर कस्तो झरी परेछ कि आज चाहिँ। अनि मैले चाहिँ आधी केजी आलु लिएँ। यो चाहिँ मुस्ताङको आलु कि मार्फाको आलु भन्नुभएको थियो, तर दोकानमा किन्न जाँदाखेरि चाहिँ। अनि मैले यो मेरो यस्तो खाले भाँडो थियो कि पहिलेबाट यो चाहिँ स्टोर रुममा राखिरहेको थिएँ, अझ चाहिँ मैले खोजेर लिएर आएर सफा गरेर है। यसमा आलु कोर्न चाहिँ एकदम सजिलो हुन्छ। लास्टमा चाहिँ फेरि हात काट्ने डर हुन्छ कि लास्टको त्यो आलु भ्याइने बेलामा, त्यही भएर राम्रोसँग गर्नुपर्छ। कस्तो राम्रो पातलो, कस्तो मजाले एकैछिनमा हुन्छ कि। तपाईँहरूले आलु चिप्स बनाएर खान पनि सक्नुहुन्छ कि। यसको चाहिँ त्यो सुकाउँछ नि घाममा, यस्तै मैले बनाए जस्तै मैले त 2-3 मिनट मात्रै सुकाएको छु नि त। यस्तै गरेर कोरेसोमा मजाले कोरेर अनि घाममा सुकाउने, 4-5 दिनसम्म घाममा सुकाएर बट्टामा राख्ने, अनि आफूलाई चाहिँदा चाहिँदा चाहिँ निकालेर फ्राई गरेर खाँदाखेरि पनि एकदमै मिठो हुन्छ क्या। अनि मैले चाहिँ थोरै, धेरै होइन, जम्मै आधी केजी आलु त हो। अनि यो आलुलाई चाहिँ मजाले हेर्नु कस्तो राम्रो पातलो हुन्छ नि त यो आलु। यसरी यसले गर्दाखेरि चाहिँ चक्कुले हो भने चाहिँ कति बेर लाग्छ, कुनै मोटो कुनै पातलो हुन्छ। मैले खासै चक्कुले यस्तो मसिनो बनाउन त जान्दिनँ कि मैले। अनि यो भाँडा चाहिँ मेरो एकदमै सजिलो छ साथीहरू है। सबै आलु काटेर भ्याएँ मैले, कति छिटो भ्याएँ हेर्नु त, 2 मिनटमा, एक मिनट 2 मिनट पनि लाग्दैन कि यति आलु काट्न। अनि मैले सबै आलु काटेर भ्याएँ। ल हेर्नुहोस् त, सबै आलुको साइज चाहिँ एउटै छ कि, पातलो पातलो छ। अनि यो आलुलाई चाहिँ हामीले एकदमै राम्रोसँग धुन पर्छ कि, यसको च्याप च्याप हुन्छ नि। अनि यसलाई सबै जानेमा हामीले 5-6 चोटि मजाले धुने यो आलुलाई है, मजाले धुने, मिची मिची धुनुपर्छ कि। अनि अहिले फ्राई गर्ने बेलामा चाहिँ यो आलु टाँसिन्न कि, यसलाई हामीले हाफ बोइल पनि गर्नुपर्छ। मजाले धोएँ मैले चाहिँ 2-3 चोटिसम्म मिची मिची धोछु कि आलु, एकदम बल लाएर नधुने, फेरि आलु टुक्रा टुक्रा पर्ला। अनि यहाँ चाहिँ पानी उम्लिसकेको थियो, अनि यो पानीमा चाहिँ मैले आलु राखेँ साथीहरू। आलु हेर्नु न कस्तो राम्रो छ नि त है, कस्तो राम्रो, एउटै कस्तो के सबै एकनास कस्तो राम्रो देखेको कि है। अनि त्यसपछि यो आलुहरू सबै मैले कराईमा राखेँ। कराईमा नुन पनि राख्नुपर्छ कि, थोरै नुन राख्ने अनि हल्का बिस्तारै चलाउने, फेरि खुडिन्छ यो। एकैछिन 2 मिनट उमालेपछि चाहिँ यो आलु यस्तो हुन्छ। 2 मिनटभन्दा धेरै चाहिँ नउमाल्नु होला, आलु फातरक फुत्रुक हुन्छ। यो कति छिटो पाक्दो रहेछ कि यो मार्फा हो कि मुस्ताङको आलु चाहिँ। मलाई कस्तो मिठो लाग्यो यो आलु है, तरकारी खाँदाखेरि पनि मिठो थियो यो आलु। यत्तिको हाफ बोइल भइसकेपछि चाहिँ हामीले चिसो पानीमा फेरि मजाले एउटा एउटा गरेर के एकदम एउटा एउटा गरेर मिच्न पर्छ कि, धुन पर्छ मजाले, नत्र यो टाँसिन्छ कि पछि तेलमा फ्राई गर्दाखेरि चाहिँ मजाले टाँसिन्छ। त्यही भएर मैले फेरि पनि कस्तो मजाले मिची मिची धोएँ आलु होइन। ठ्याक्क मैले बनाए जस्तो गरेर बनाउने, कस्तो मिठो हुन्छ है। दोकानमा 50 रुपियाँको लेज किन्दाखेरि यति हुन्छ कि त्यो चिप्सहरू, आलु चिप्सहरू हेर्नु कति थोरै पाइन्छ है। अनि घरमै यसरी 35 रुपियाँको आलुले यति धेरै, 35 हो कि 30 रुपियाँको आलु हो कि यो है। अनि हेर्नु त यत्तिको भयो। यत्तिकोलाई चाहिँ हजुरले माथि घाम लागेको बेलामा चाहिँ मजाले 2-3 दिनसम्म सुकाइदिनु भयो र अनि बट्टामा हाल्दै राख्नुभयो भने चाहिँ आफूलाई चाहिँदाखेरि जति चाहिन्छ त्यति फ्राई गर्दै खाँदै गर्न सकिन्छ। तर कस्तो झरी परेको क्या आज साथीहरू। अनि झरी परेको हुनाले चाहिँ म यहीँ पङ्खा चलाएर 2-3 मिनट सुकाउँछु। अनि माथिबाट यसरी पुछ्दिए पनि हुन्छ क्या। हेर्नु कस्तो राम्रो पातलो, कति राम्रो भएछ क्या आलु है। अनि मैले चाहिँ यसरी सुकाएँ है, एउटा एउटा गरेर सुकाएँ। सफा टावेल लिएर एउटा सफा टावेलमा चाहिँ मजाले सुकाएँ आलु। कस्तो अल्छी त अल्छी लाउँछ, तर मलाई खानेकुराहरू पकाउने अरू अरू काम गर्न चाहिँ अल्छी लाउँछ क्या। यो सुकाउन पनि झ्याउ लागिरहेको थियो कि मलाई एक्लै, कोही गफ गर्ने साथी पनि छैन, केही छैन है। मजाले सुकाएँ मैले, खासै पङ्खाले पनि सुके जस्तो नभएको कि। अनि मैले माथिबाट एउटा कपडाले, सफा कपडाले पुछ्दिएँ माथि, च्याप च्याप ठ्याप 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 गर्दै। फेरि यसो उसो गऱ्यो भने त फेरि आलु लत्राक लुत्रुक हुन्छ नि त। अनि यत्तिको भइसक्यो है। 2 मिनटपछि चाहिँ हेर्नु यत्तिको भयो कि यो आलु चाहिँ कस्तो धेरै हेर्नु त मैले कति कस्तो मिठो हुन्छ खाँदाखेरि। अहिले पकाउन नि के गाह्रो, मान्छेले कति काम गर्छन् है, यो अब आलु बनाउन के गाह्रो हुन्थ्यो र। अनि त्यसपछि मैले चाहिँ एउटा प्लेट लिएर प्लेटमा सबै आलु यसरी राखेँ। 2-3 मिनट यहाँ सुकाइसकेपछि। म त बोल्दा बोल्दा साथीहरू घाँटी पनि दुख्न लागिसक्यो, के बोल्ने के बोल्ने भन्ने हुँदो रहेछ कि बोल्दा बोल्दा। अनि तेल चाहिँ मैले खराइसकेको थिएँ, पहिला तिनवटा मात्र ट्राई गरेँ कि यहाँ तेल चाहिँ खर्रेछ कि खर्रेको छैन भनेर तेल मजाले तातिसकेको रहेछ। अनि त्यसपछि यो तिनवटा मात्रै चिप्सलाई मैले ट्राई गरेको हो नि त, यो त तेल खरेछ कि खरेको छैन भनेर ताते रहेछ र। अनि कस्तो मजाले हेर्नु फुर्र भएको क्या एकैचोटि। अनि त्यसपछि यसलाई मैले एउटा भाँडोमा निकाल्छु है। मलाई त कस्तो बोल्न पनि के बोलौँ बोलौँ भएछ, धेरै मिनटको भिडियो, आम्मा 8 मिनटको भिडियो रहेछ। अनि म 1-2 मिनट बोल्दा आत्तिने मान्छे 8 मिनटसम्म यसरी बोलिरहेको छु, हेर्नु त। ओहो, यो आलु निकाल्न पर्ने भगवान्। अनि त्यसपछि मैले यो आलुलाई एउटा प्लेटमा निकालेँ। मैले चाहिँ के बोलौँ बोलौँ भएर धेरै लामो भिडियो भएर यसरी के एकदम उ गरेर बोलिरहेको छु। हजुरहरूले अल्छी नमानिकन हेरिदिनु होला साथीहरू। त्यसपछि मैले फेरि आलु राखेँ यहाँ है। आलु राखेपछि हेर्नु त कस्तो मैले फुलिसकेको क्या आलु, बसाल्न पाएन, यस्तो दामी हुन्छ नि त। कस्तो त्यो बजारमा है 50 रुपियाँको, 60 रुपियाँको, 100 रुपियाँको यति आउँदाखेरि त है, ल 35 रुपियाँको आलुले घरका मान्छे अगाइन्छ क्या साथीहरू। अर्को आलु चाहिँ सस्तो थियो कि कति 50 रुपियाँ किलो थियो। अनि यो चाहिँ मार्फा हो कि मुस्ताङ कतातिरको आलु पो भन्थे। यो आलु चाहिँ 70 रुपियाँ किलो अरे। आमा, म त ढल्नै ढलेको। अनि 35 रुपियाँको आलुले पनि हामी घरका परिवार लगभग सबैजना अगायौँ होइन। अझै कति धेरै छ कि बनाउनलाई, एउटै आलुको चाहिँ यति धेरै हुँदो रहेछ है। अनि मैले फेरि अर्को अर्को लट पनि यसरी राखेर फ्राई गरिदिएँ है। फुर्र टाइपको, एकदम रातो पनि नबनाउने त, पहेँलो पहेँलो यत्तिको भएपछि चाहिँ मिठो हुँदो रहेछ। रातो रातो हुन्छ, रातो भएपछि तितो तितो हुन्छ क्या। अनि नुन अनि मसला अनि सुकेको खुर्सानीको धुलो के, अनि मजाले मिक्स गरिदिएँ। अनि टिमुरको छोप अनि बिरेनुन भए पनि मिठो हुन्छ क्या। मसँग टिमुरको छोप पनि सकेको थियो, बिरेनुन पनि थिएन। अनि त्यसपछि मैले फेरि अर्को लट पनि फ्राई गरेँ। रातो रातो भएछ, यत्तिको रातो त केही नै हुन्न, अलि धेरै रातो भयो भने चाहिँ तितो हुन्छ क्या त्यो एकदमै। अनि अघिको त्यो मैले बनाएको थिएँ नि धुलो खुर्सानी नुनहरूको, त्यसलाई मैले मजाले छर्किदिएँ साथीहरू। म त बोल्दा बोल्दा के बोल्ने भनेर पनि बिर्सिन्छु कि, त्यही भएर मेरो भिडियो चाहिँ होइन आफै बुझेर भिडियो हेर्नु होला है। अनि मैले चाहिँ मजाले भाँडा सानो भएर आधाभन्दा बढी भुइँमा झरिसकेको थियो है। अनि टिपेँ, आफूले सफा गरेको त त्यहीँ भुइँमा के हुन्छ र होइन, माथि किचनमा त। अनि त्यसपछि यस्तो गरेर मोलेँ मैले। मोलेपछि अनि प्लेटमा ट्याक्क राख्न पऱ्यो, एउटा प्लेट लिएर आएँ होइन। मलाई खानेकुराको भिडियो चाहिँ होइन यस्तो युट्युबतिर पोस्ट गर्न चाहिँ कस्तो रमाइलो लाग्छ कि। अनि अरू काम गर्न चाहिँ खासै जान्दिनँ। अनि पकाउने काम र अनि फुलहरू गोड्न, फुलमा पानी हाल्न है, फुलहरू नयाँ नयाँ थरीका फुलहरू ल्याएर रोप्न भयो, त्यस्तो मलाई एकदम मनपर्छ। अनि पकाउन ओर्न पनि एकदमै मजा लाग्छ कि, किन किन कोही मान्छेले यो पकाऊ है भन्यो भने मान्छेले कस्तो अल्छी लाग्छ भन्छ। मलाई पकाउन चाहिँ एकदमै मनपर्छ क्या है। पकाएर अनि आफूले खान, अरूलाई खुवाउन मलाई मजा लाग्छ। अनि हेर्नुहोस् त, मैले फेरि छर्किदिएँ माथिबाट पनि त्यो अघिको मैले बनाएको थिएँ नि, पिरो पिरो टक्क मिठो, यस्तो मिठो भएको साथीहरू है, म बयान गरिसक्दिनँ है। हजुरहरूलाई पनि खान मन लाग्यो भने ट्याक्क मेरो स्टाइलले बनाउनु त यस्तो मिठो हुन्छ। कमेन्ट गर्नु है फेरि बनाइसकेपछि यस्तो कस्तो हुँदो रहेछ भनेर। एकदम क्रिस्पी हुन्छ कि, झुरुम झुरुम टाइपको कि, कुरुम कुरुम कि झुरुम झुरुम हुन्छ। अनि सससँग डुबेर खाए पनि हुन्छ, यत्तिकै खाए पनि हुन्छ, चटनीसँग खाए पनि हुन्छ। केसँग खान मनपर्छ हजुरलाई त्यहीसँग खानु। मलाई चटनी बनाउनु अल्छी लगाएर यत्तिकै सससँग खाएँ। सस नराखिकन यो मैले अघि छर्केको मसला थियो नि यत्तिकै। बाई साथीहरू, भ्याइयो मेरो भिडियो।